हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको हाम्रो टपिक चाहिँ छुङ्गान फेङ्गा सिन्छङ कसरी गर्ने त भन्ने विषयमा रहेको छ। हुन त छुङ्गान फेङ्गा, साजन फेङ्गा, छुङ्गाक फेङ्गा सिन्छङ गर्ने तरिका सबै एउटै नै हो, तर पनि अहिले 2024मा चाहिँ अलिकति सिस्टम अपडेट भएको भएर सिन्छङ गर्ने तरिका अलिकति परिवर्तन भएको छ। त्यसैले मैले जानेको कुरा हजुरहरू सामु लिएर आएको छु। पहिला जस्तो फारोखागीमा क्लिक गरेर धेरै लामो समयसम्म वेटिङ गरेर सिन्छङ चाहिँ आजभोलि गर्नु पर्दैन। हामीले डाइरेक्ट लगइन गरेर 10 मिनटको टाइम पाउँछौँ। त्यो 10 मिनटभित्रमा चाहिँ हामीले मजाले सिन्छङ गर्न सक्छौँ। अनि मैले हजुरहरूसामु एकदमै सजिलो तरिका पस्कने छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ पनि दिनुहोला। ओके, अब चाहिँ भिडियोमा जाउँ है त। ओके, सबैभन्दा पहिला चाहिँ गुगल क्रोम अथवा सफारीमा गएर kiiptest.org/login भनेर हामीले सर्च गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको एन्ड्रोइड फोन हो भने चाहिँ गुगल क्रोमबाट सर्च गर्नुहोला। यदि आइफोन हो भने चाहिँ सफारीबाट गर्नुहोला, किनभने आइफोनमा चाहिँ सफारीबाट गऱ्यो भने अलिकति क्विक हुन्छ। सर्च बारमा गएर kiiptest.org/login type गरेर गो गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यो पेजमा चाहिँ हामीले हाम्रो आइडी, पासवर्ड अनि क्याप्चा राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। आफ्नो आइडी, पासवर्ड अनि तल रहेको क्याप्चा नम्बरलाई राखेर लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि चाहिँ नेक्स्ट पेज यसरी खुल्छ। अब चाहिँ यहाँ हामीलाई एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। माथिपट्टि हेर्नुभयो भने चाहिँ राइट साइडमा हामीलाई 10 मिनटको टाइम दिएको छ, त्यो सुरु पनि भइसक्यो। हामीले चाहिँ लगइन गरिसकेपछि 10 मिनटको चाहिँ टाइम पाउँछौँ। त्यो 10 मिनटभित्रमा चाहिँ हामीले हाम्रो छुङ्गान फ्याङ्गालाई सिन्छङ गरिसक्नुपर्ने हुन्छ। टेन्सन नगर्नुहोस्, एकदमै पर्याप्त समय हो, 10 मिनटभित्र मजाले सकिन्छ। आजभोलि छुङ्गान फ्याङ्का अथवा साजन फ्याङ्का सिन्छङ गर्दाखेरि चाहिँ पहिला जस्तो फारोखागीमा क्लिक गरेर वेटिङ चाहिँ गर्नु पर्दैन, त्यसैले नझुक्किनु होला। ओके, अब चाहिँ ढिलो नगरी छुङ्गान फ्याङ्गा सिन्छङ गर्नको लागि अगाडि बढ्छौँ। तलपट्टि हेर्नुभयो भने चाहिँ छुङ्गान फ्याङ्का भनेर ग्रिन कलरमा लेखिएको छ। यो चाहिँ हामीले भर्न गइरहेको छुङ्गान फ्याङ्गा हो। पिबिटी 2024 को दोस्रो लटको छुङ्गान फ्याङ्गा अनि छप्सु खिगान चाहिँ 6 महिना 25 देखि 6 महिना 29 गते भनेर लेखेको छ। अनि इक्जाम हुने डेट अथवा फ्याङ्गा इल्चङ चाहिँ सातौँ महिनाको 13 गते भनेर लेखेको छ। अब चाहिँ त्यस मुनि रहेको छप्सु हागीमा क्लिक गरेर हामीले चाहिँ छप्सुको लागि प्रोसेस अगाडि बढाउँछौँ। यदि हामीले छप्सु गर्दै गर्दा अरू इक्जाम पनि खुलिरहेको भए यहाँ अरू इक्जामहरूको बारेमा पनि देखाउँछ, सिबिटी, पिबिटी, छुङ्गान फेङ्गा अथवा साजन फेङ्गा। त्यसैले हामीले कुन चाहिँ इक्जाम दिन जाँदैछौँ त भन्ने कुरालाई राम्रोसँग ख्याल गरेर क्लिक गर्नुपर्ने हुन्छ। तल रहेको छप्सु हागीमा चाहिँ क्लिक गर्नुहोस्। छप्सु हागीमा क्लिक गरिसकेपछि नेक्स्ट पेज यसरी खुल्छ। अब चाहिँ हामीले फेङ्गा खुबुनमा रहेका तीनवटा अप्सन मध्ये हामीले सिन्छङ गर्न जाँदै गरेको फेङ्गालाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ हामीले पिबिटी छुङ्गान फ्याङ्गा सिन्छङ गर्न जाँदैछौँ, त्यसैले पिबिटी छुङ्गान फ्याङ्गा लेखेकोलाई चाहिँ सेलेक्ट गर्छौँ। त्यसपछि तल रहेको थुकपेल फेरे थेसाङ यबुमा एक्सलाई क्लिक गर्छौँ, किनभने उतापट्टिको राइट चाहिँ छाङ्गेइन अथवा अपाङ्गहरूको लागि हो। त्यसैले यक्स अथवा नोमा क्लिक गरेर तल रहेको थाउम थाङ्गेमा चाहिँ क्लिक गर्नुहोस्। थाउम थाङ्गेमा क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ चाहिँ हामीले फेङ्गा इल अथवा हामीले इक्जाम दिने डेटलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तलपट्टि क्यालेन्डरमा हेर्नुभयो भने चाहिँ 13 गतेलाई मधुरो निलो कलरमा सर्कल गरिएको छ, त्यसलाई चाहिँ एकचोटि सिलेक्ट गर्नुपर्ने हुन्छ हामीले। यसरी मधुरो रङमा देखाइएको डेट चाहिँ हामीले इक्जाम दिने डेट हो। पिबिटीमा चाहिँ एउटा मात्रै हुन्छ भने सिबिटी साजन फेङ्गा अथवा छुङ्गान फेङ्गामा चाहिँ दुई तिनवटा डेट हुन सक्छ। त्यसैले आफूलाई मिल्ने खालको डेट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। पिबिटीमा चाहिँ अप्सन नै छैन, त्यसैले जुन मधुरोमा देखाइएको छ त्यसमा चाहिँ सिलेक्ट गर्नुहोस्। त्यसपछि तल 2 नम्बर स्टेपमा 화차 및 시간 선택 भनेर लेखेको छ। अनि 선택 날짜 2024 7 महिना 13 गते सटरडे भनेको छ। यो चाहिँ हाम्रो इक्जाम हुने डेट देखाइएको हो। यसलाई चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। 화차 및 시간 선택 गरिसकेपछि चाहिँ अब 3 नम्बरमा फेङ्गा छाङ्सो सन्थेक गर्नुपर्ने हुन्छ। आफूलाई नजिक पर्ने अनि आफूलाई जान सजिलो हुने फेङ्गा छाङ्सोलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै फेङ्गा छाङ्सोहरू दिएको छ। यीमध्ये आफूलाई नजिक पर्ने सजिलो हुने छाङ्सोलाई चाहिँ हेरेर सेलेक्ट गर्नुहोला। मलाई चाहिँ याङजु सजङ थेहाक्यो नजिक पर्ने भएकोले मैले चाहिँ याङजु सजङ थेहाक्योलाई सेलेक्ट गरेँ। हजुरलाई पनि नजिक पर्ने सजिलो हुने थेहाकलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। फेङ्गा दिने ठाउँ अनुसार फरक फरक कोटाहरू चाहिँ छुट्याइएको हुन्छ। त्यसैले हजुरहरूले जति सक्दो छिटो भर्नुभयो भने चाहिँ अनि कोटा धेरै हुन्छ। इफ ढिलो हुनुभयो भने चाहिँ आफ्नो नजिकको फेङ्गा दिन सक्ने ठाउँमा चाहिँ कोटा भरिसकेको नै हुनसक्छ। त्यसैले राम्रोसँग हेरेर सक्दो चाहिँ छिटो फेङ्गा सिन्चङ चाहिँ गर्नुपर्ने हुन्छ। फेङ्गा छाङ्सो सेलेक्ट गरिसकेपछि चाहिँ सबैभन्दा तल रहेको थाउम दाङ्गेमा चाहिँ क्लिक गरेर नेक्स्ट प्रोसेसको लागि अगाडि बढाउँ। थाउम दाङ्गेमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो नेक्स्ट पेज यसरी खुल्छ। यहाँ चाहिँ हामीले पेमेन्टको लागि प्रोसेस गर्नेछौँ। यो पेजमा चाहिँ हामीलाई पर्सनल डिटेल्स, हाम्रो नाम, फोन नम्बर अनि फेरि हाम्रो इक्जाम हुने डेट, इक्जाम हुने ठाउँ, इक्जाम हुने समयदेखि सबै कुराहरू जानकारी दिएको हुन्छ। अनि तलपट्टि हेर्नुभयो भने खेल्चे सुदान सन्थेक भनेर तीनवटा अप्सनहरू दिएको छ। फर्स्टमा चाहिँ खासाङ खेज्वा अनि सिलसिगान खेजाइछे, एउटा चाहिँ सिन्योङ खादु भनेर दिएको छ। यी तीनवटा मध्ये हामीलाई सबैभन्दा सजिलो चाहिँ खासाङ खेज्वा भन्ने मेथड हुन्छ, किनभने यो मेथडमा हामीलाई 24 घन्टाको टाइम दिन्छ अनि 24 घन्टाभित्रमा चाहिँ हामीले उपलब्ध गराइएको एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गरेर हाम्रो प्रोसेसलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। त्यसैले मेरो रिकमेन्डेसन चाहिँ खासाङ खेज्वा मेथड रहेको छ। पेमेन्ट मेथड सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने छुई साङाङ मित 환불 안내 भनेर एउटा नोटिफिकेसन दिएको छ। त्यसको लास्टपट्टि एउटा कोस्टमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एकचोटि टच गरेर लास्टमा रहेको खेल्जे हागीमा चाहिँ क्लिक गर्नुहोस्। खेल्जे हागीमा क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ चाहिँ इपगुङ खुमेक भनेर 38,000 वन देखाएको छ। यो चाहिँ हाम्रो छुङ्गान फेङ्गाको चार्ज हो। अनि त्यसको तलपट्टि हेऱ्यौँ भने छन्छे थोङउई भनेर एउटा कोस्ट देखाएको छ। त्यसमा चाहिँ हामीले टच गरेर सबैमा चाहिँ एग्री गर्नुपर्ने हुन्छ। त्यसपछि तल हामीले हाम्रो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 5वटा अप्सनहरू दिएको छ। यदि यो अप्सनभित्र हजुरहरूको ब्याङ्क छैन भने चाहिँ थप होगीमा टच गरेर आफ्नो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ एनएच ओन्याङ भएको भएर मैले चाहिँ एनएचमा सेलेक्ट गरेँ। ब्याङ्क सेलेक्ट गरिसकेपछि तल खेल्जे थोङबो इमेल भनेर लेखेको छ। यहाँ चाहिँ हामीले आफ्नो इमेल राखेर पेमेन्ट भइसकेपछि नोटिफिकेसन पाउन सक्छौँ। त्यसैले आफ्नो इमेललाई चाहिँ यहाँ राख्नुहोला। ब्याङ्क सेलेक्ट गरेर इमेल पनि राखिसकेपछि लास्टमा रहेको थाउमलाई चाहिँ क्लिक गर्नुहोस्। थाउममा क्लिक गरिसकेपछि नेक्स्ट पेजमा यसरी छप्सुगा छङसाङजगुरो वाल्य थोयसुम्निदा भनेर लेखेको छ। अब हाम्रो छप्सु चाहिँ कम्प्लिट भइसकेको छ। हामीले 24 घन्टाभित्र चाहिँ तोकिएको खाता नम्बरमा 38,000 वोन चाहिँ पठाइदिनु पर्ने हुन्छ, नत्र चाहिँ छप्सु क्यान्सल हुन्छ। यो पेजमा हेर्नुभयो भने हाम्रो पर्सनल डिटेल्स, फोन नम्बर अनि फेङ्गा दिन जाने ठाउँ, फेङ्गा दिने समय अनि तलपट्टि चाहिँ खेल्जे नेयक भनेर ब्याङ्कको नाम अनि खाता नम्बर दिएको छ। यही खाता नम्बरमा हामीले 38,000 वोन राखेर हाम्रो छप्सुलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीसँग 24 घन्टाको समय रहेको हुन्छ हामीले सिन्चङ गरेदेखि। त्यसैले यो खाता नम्बरलाई चाहिँ एकचोटि स्क्रिनसट गरेर हजुरहरूको ग्यालरीमा राख्नुहोला, पछि सजिलो हुन्छ हजुरहरूलाई। त्यसपछि लास्टमा रहेको वागिनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी my page खुल्छ। यहाँ चाहिँ हाम्रो इमगुम थेगी भनेर लेखेको छ। हामीले पेमेन्ट नगरेको भएर यहाँ रेड कलरमा इमगुम थेगी भनेर लेखेको हो। इफ हामीले पेमेन्ट गरेर चेक गऱ्यौँ भने चाहिँ यहाँ छप्सु वाल्यो भनेर लेख्छ। अनि इफ अघि हजुरहरूले स्क्रिनसट गर्न भुल्नु भएको छ भने यही माई पेजमा आएर छप्सु वागिनमा हेर्नुभयो भने चाहिँ यहाँबाट हामीलाई खाता नम्बर फेरि चेक गर्न पनि मिल्छ।
2024년 2차 중간평가 लेखेकोमा टच गर्नुभयो भने चाहिँ हामीलाई खाता नम्बरको सम्पूर्ण डिटेल्सहरू यहाँबाट उपलब्ध हुन्छ। ओके, यसरी नै हजुरहरूले पनि 사전평가 या 중간평가लाई 신청 गर्न सक्नुहुन्छ। तरिका चाहिँ सेम हो, कन्फ्युज हुन चाहिँ पर्दैन। तर 신청 गर्ने दिनमा चाहिँ ठ्याक्क 9 बजेदेखि सुरु हुने भएकोले 8 बजेर 59 मिनट हुँदाखेरि चाहिँ एकदम रेडी पोजिसनमा भएर 9 बज्ने बित्तिकै ट्याक क्लिक गरिहाल्नु होला, किनकि एक एक मिनटको एकदमै भ्यालु हुन्छ। जति ढिलो हुनुभयो उति हजुरहरू चापमा पर्नुहुन्छ, किनकि मान्छे धेरै आउने भएकोले सिस्टम स्लो हुँदै हुँदै जान्छ। त्यसैले हामीले चाहिँ जति सक्दो छिटो चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अनि ठाउँ ठाउँ अनुसार छुट्याइएको कोटा पनि जति ढिलो गर्नुभयो त्यति छिटो सकिँदै जाने भएकोले आफ्नो काम आफूले छिटो गरेर ढुक्क हुनु राम्रो हो। यो त भयो 사전평가 अथवा 중간평가 신청 गर्ने तरिका। यदि कुनै पनि कारणवश हजुरहरूले 신청 गरेको 사전평가 अथवा 중간평가लाई क्यान्सल गर्नुपर्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ kiptest.org मा लगइन गरिसकेपछि माई पेजमा गएर 접수 확인लाई क्लिक गऱ्यौँ भने चाहिँ यस्तो पेज खुल्छ। पहिले पेमेन्ट गर्नु अघि चाहिँ यहाँ 입금 대기 भनेर लेखेको थियो, अहिले चाहिँ पेमेन्ट गरिसकेको भएर 접수 완료 भनेर लेखेको छ। अनि त्यो 2024년 2차 중간평가 लेखेकोमा टच गऱ्यौँ भने चाहिँ हामीलाई हाम्रो पर्सनल डिटेल्स लगायत हाम्रो इक्जाम हुने डेट अनि इक्जाम हुने ठाउँ अनि इक्जाम हुने समयको बारेमा सम्पूर्ण जानकारी दिएको छ। अनि लास्टमा हेऱ्यौँ भने चाहिँ अनि 접수 취소 भनेर पनि लेखेको छ। यदि हामीलाई कुनै पनि कारणवश इक्जाम दिन जान चाहिँ नभ्याउने जस्तो भयो भने चाहिँ यहाँ आएर हामीले 접수 취소 पनि गर्न सक्छौँ। ओके, यसै गरी हजुरहरूले 사전평가 अथवा 중간평가लाई 신청सँगै क्यान्सल पनि गर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching अनि subscribe for more. See you in next vlog. Bye.